फाइनल हार्भेस्ट मिनिस्ट्री मार्फत आयोजना भएको यो रात्रिकालीन सेवकाईमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सायद मेरो यो तपाईँहरूसँग प्रथम भेटघाट हो अनि यो प्रथम भेटघाटमा मैले तपाईँहरूलाई बोरिङ बनाउनु हुँदैन, डरसरी भएर म बोल्नेछु, कारण मैले लामो बोलेँ भने, मैले तपाईँलाई निन्द्रा लाग्ने बोलेँ भनेदेखि गाह्रो हुन्छ। मैले अहिले भर्खर गीत सन्दर्भको गीत पस्केको छु। हामी सबैजनालाई थाहा छ अहिले संसारको अवस्थाहरू चाहिँ दर्दनाक अवस्थाहरू छ, किनभने संसार युद्धले भरिएको छ, अनिकालले भरिएको छ, महामारीले भरिएको छ अनि थुप्रै प्रकारको अशान्तिहरूले भरिएको छ। मान्छेले विभिन्न प्रकारको उपायहरू अपनाएर यो सबै प्रकारको अवस्थाहरूबाट छुटकारा पाउन चाहन्छन्। कोही पनि मान्छे यो झमेलामा बाँचिराख्न चाहँदैनन्। हरेक मानिस, जो मानिसलाई हामीले बाहिरबाट देख्दै गर्दा सफल देख्छौँ, सुन्दर देख्छौँ, सुखी देख्छौँ, खुसी देख्छौँ, त्यो बाहिर देखिने एउटा नक्सा मात्रै हो। वास्तविक मान्छेको जीवनभित्र घटेका घटनाहरू पवित्र आत्मा परमेश्वरले बाहेक अरू कसैले पनि देख्न सक्दैन। पवित्र आत्मा परमेश्वरलाई हामीले भन्न नै पर्दैन मेरो जीवनको दुःख, मेरो जीवनको व्यथा र कथा। पवित्र आत्मा परमेश्वर जसले हामीलाई आमाको गर्भमा जब हाम्रो भ्रूण बनिनुभन्दा अगाडि नै हाम्रो रचना गर्नुभएको थियो, उहाँलाई सबै कुरा थाहा छ। चर्चमा जाने व्यक्तिहरूको मात्रै होइन, तर जिन्दगीमा कहिले पनि चर्चमा नजाने व्यक्तिहरूको जीवनको विषयमा पनि परमप्रभु परमेश्वरलाई राम्ररी थाहा छ, कारण उहाँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई हामी अन्तर्यामी परमेश्वर भन्छौँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्छौँ। यसुसले गर्दाखेरि आजको सन्देशमा पक्कै पनि मैले वचन पस्किँदै गर्दाखेरि धेरैजना व्यक्तिहरूको जीवनमा मिल्दो जुल्दो घटनाहरू छ भने त्यो घटनाले तपाईँलाई यसरी नक्ट गर्नेछ कि तपाईँको जीवनमा पनि तपाईँले खोजेको विश्राम, तपाईँले पनि तपाईँको जीवनमा खोज्नु भएको शान्ति, तपाईँले पनि तपाईँको जीवनमा खोज्नु भएको शान्ति र सुरक्षा, प्रेम, सबै कुराहरू चाहिँ ख्रिस्ट येशूमा मात्रै छ। हो, यो भन्दै गर्दाखेरि धेरैजना व्यक्तिलाई चाहिँ पागलपन लाग्न सक्छ। संसारको धनले त ल्याउनु नसकेको शान्ति, संसारको सफलताले त ल्याउनु नसकेको खुसी, संसारको सुन्दरताले त ल्याउनु नसकेको आनन्दको कुराहरू कसरी चाहिँ प्रभु येशू ख्रीष्टले ल्याउन सक्छ भन्ने प्रश्न मान्छेको मनमा जाग्न सक्छ। स्वाभाविक पनि त हो। हाम्रो मान्छेको मेन्टालिटी के हुन्छ भन्दा म धनी छु भने म खुसी बन्ने छु, तर बिचरा धनीहरूको घरभित्र पसेर उसको हृदयभित्रको व्यथा कसले सोध्न भ्याएको छ? कसैले सोध्न भ्याएको छैन। हामीलाई त यस्तो लाग्छ उनीहरू त साँच्चै नै सुखी छन्, उनीहरू चाहिँ महँगो महँगो कार चढ्छन्, सुन्दर सुन्दर पहिरन पहिरन्छन्, यति साह्रो ब्युटी छन्, यति साह्रो ह्यान्डसम छन्, उनीहरूको जीवन नै कस्तो छ भन्दाखेरि स्वर्गको छ जस्तो हामीलाई अनुभूति हुन्छ। तर प्रियहरू, यो संसारको भौतिक कुराले मान्छेको मनमा आनन्द कहिले पनि ल्याएर आउँदैन। ल्याएर आउँछ त एउटै कुरा ल्याएर आउँछ, झन् बेसी प्यासन चाहिँ लिएर आउँछ, झन् बेसी चाहना चाहिँ लिएर आउँछ, रहरहरू झन् बेसी नै पलाएर आउँछ। यो संसारको चिज भन्ने चिज नै यस्तो हो। तर परमप्रभु परमेश्वर मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसलाई हामीले साँच्चै जुन दिन भेट्छौँ, हामीले यो संसारमा हासिल नगरेका कुराहरू जब हामी उहाँलाई प्राप्त गर्छौँ, हामीले हासिल गरेको भन्दा पनि आनन्दको कुराहरू हामी प्राप्त गर्न सक्छौँ। बाइबलबाट हामी आज एउटा व्यक्तिको विषयमा चर्चा गर्दैछौँ, जुन व्यक्तिको नाउँ चाहिँ हो, यो व्यक्तिको नाउँ चाहिँ हो लुका 19 अध्यायको 1 देखि लिएर 10 पदको विषयमा हामी चर्चा गर्नेछौँ। हामीले वचनको प्रार्थना पनि गरेको छैनौँ होला सायद, यो अध्यायमा म पुग्नेछु। अनि सबैजनालाई यो सधैँ कण्ठस्थ भएको पद हो। सन्डे स्कुलको विद्यार्थीहरूलाई त जक्कैको विषयमा राम्रो याद भएको विषय हो। लुका 19 अध्यायमा एउटा व्यक्तिको विषयमा हामी बताएको पाउँछौँ। त्यो व्यक्तिको नाउँ चाहिँ हो जक्कै। अनि जक्कै चाहिँ एकजना कर उठाउने व्यक्ति थिए। अनि यो जक्कै कर उठाउने व्यक्तिले चाहिँ आफ्नो जीवनमा कसरी परमप्रभु परमेश्वरसँग भेट गरे, कसरी परमप्रभु परमेश्वरलाई उनले आफ्नो जीवनमा स्वीकार गरे, उनी चाहिँ कस्तो प्रकारको पृष्ठभूमिबाट आएका हुन्, उनको जीवनको घटनाहरू कस्तो प्रकारको थियो भन्ने कुराहरू बाइबलमा प्रचुर मात्रामा हामी सायद यो खण्डमा प्राप्त गर्न सक्दैनौँ। तर बाइबल खोलेर हामीले यदि यसलाई टिप्पणीहरू हेऱ्यौँ भने हामी पाउँछौँ जक्कै चाहिँ सफल व्यक्ति हो वास्तवमा, धनी व्यक्ति हो वास्तवमा, जक्कै चाहिँ सुखी व्यक्ति हो वास्तवमा समाजको दृष्टिकोणले हेऱ्यो भने, तर ऊ आफै आफैमा चाहिँ असफल व्यक्ति, ऊ आफै आफैमा चाहिँ हारेको व्यक्ति थियो भनिकन यहाँ उनको जीवनबाट हामी प्राप्त गर्न सक्दछौँ। म अलिकति सुरुमा पढिदिन्छु, त्यसपछि सबै कथाहरू म तपाईँको अगाडि मुखेनजी नै राखिदिनेछु। यहाँ यसरी भन्छ, जक्कैको उद्धार भनेर मेरो बाइबलमा लेखिएको छ। अनि येशू यरीकोमा पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर, जक्कै नाउँ भएको एकजना मानिस थिए जो महसुल उठाउनेहरूको हाकिम थिए, अनि तिनी धनी पनि थिए। अनि उहाँ को हुनुहुँदो रहेछ भनेर तिनीहरूले उहाँलाई हेर्न खोजिराखेका थिए, तर भिडहरूले गर्दा तिनले सकेनन्, किनभने तिनी पुल्को मानिस थिए। अनि तिनी अघि दगुरेर उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनभने त्यो बाटो भएर उहाँ जानुपर्ने थियो। अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथिल्लोतिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। अनि तिनी हतार गरेर ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिसहरूसँग पाहुना बस्न गए। अनि जक्कै उभिएर प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशूले तिनलाई भन्नुभयो, अब यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमको छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्ति दिनको निम्ति आएको। हालेलुया। परम परमेश्वरले यो वचनलाई व्याख्या गर्नु त्यति जरुरत छैन, तर पनि यो वचन पढ्दै गर्दाखेरि मलाई साह्रै आनन्द लागेको कुरा चाहिँ मानिसलाई यदि परमप्रभु परमेश्वरसँगको भेटघाटको निम्ति चाहिँ एकै मिनट नै काफी छ, एक आँखाको निमेष नै काफी छ। यदि साँचो हृदयले कुनै पनि व्यक्तिले येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन खोज्न अभिप्रायले चाहिँ उनी चाहिँ परमेश्वरको पछाडि लाग्यो भने उनले येशू ख्रीष्टलाई भेट्नेछन्। वर्षौं वर्षौंसम्म येशू ख्रीष्टलाई पछ्याएर पनि साँचो हृदयको खोजाइले कोही पनि मान्छेले येशूलाई भेट्न चाहेनन् भने येशूसँगको उसको जम्का भेट हुन असम्भव हुन्छ। उनी क्रिस्चियन बन्छन्, उनले धर्म परिवर्तन गर्छन्, उनले संस्कार परिवर्तन गर्छन्, तर उनको जीवनको अलौकिक परिवर्तन चाहिँ असम्भव छ। यो व्यक्ति जीवनमा कहिले सुसमाचार नसुनेको व्यक्ति हो। या वास्तवमा हो भनेदेखि चाहिँ यो एउटा यहुदीहरूको सम्प्रदायमा भने यो मान्छे घृणित काम गर्ने मान्छे हो, किनभने कर उठाउने व्यक्तिलाई त्यो समाजमा घृणित भनेर मानिन्थ्यो। इभन उनीहरूलाई डाइरेक्ट रूपमा के भन्थ्यो, पापी भनेर भन्थ्यो। समाजमा छुवाछुत गरिन्थ्यो, धर्म रीतिथितिको कर्महरूमा उसलाई चाहिँ वञ्चित गरिन्थ्यो। हुन पनि हो, उसको व्यापार नै त्यस प्रकारको व्यापार थियो। उसलाई मन लागेको व्यक्तिलाई चाहिँ सरकारले तोकेको रकम लिन्थ्यो थोरै मात्रामा, तर उसलाई मन नपरेको व्यक्तिहरूलाई उसले सरकारले तोकेको भन्दा 4 डबल पनि उसले असुल गर्थ्यो। अनि उसलाई कसैले प्रश्न गर्न सक्दैन थियो, किनभने उसले सरकारबाट पाएको एउटा अधिकार थियो, जति तोक्यो उति नै उसले लिने तागत राख्दथ्यो। यसै कारणले उनी धनी पनि थिए, धनीको साथसाथमा उसले कमाएको नाम चाहिँ पापी पनि थिए, जसको कारणले गर्दाखेरि धेरै मानिसहरूले उसलाई कहिले पनि समाजमा स्वीकार गर्दैनथ्यो। अचानक यो व्यक्तिको जीवनमा एक दिन एउटा समय आइपुग्छ, यो समय चाहिँ येशू ख्रीष्टको वचन सुन्ने समय। धेरै मानिसहरूले उसलाई बताएको थियो येशू ख्रीष्ट भन्ने एकजना व्यक्ति जो नाजरतबाट निस्केर आएको व्यक्ति हो, जसलाई चाहिँ युसुफ र मरियमको छोरा पनि भनिन्छन्। उनी हामी जस्तै व्यक्ति हुन्, तर उसको जीवनबाट अचम्मको काम हुन्छ। मरेकोलाई जीवित पार्छन् उसले, पानीमाथि त उनी त थङ थङ हिँड्छन्, अनि उनले त अन्धोहरूलाई आँखा दिन्छन्, लङ्गडोहरूलाई त उसले त हिँड्ने शक्ति दिन्छन्, भूत लागेकोलाई त उसले हकार्नु मात्रै पर्छ, निको भइहाल्छ भनेर यति बेसी कृति फैलिएको थियो, जसको कारणले उसले आफ्नो कामको व्यस्ततालाई छोडिकन एक दिन येशू ख्रीष्टलाई भेट्ने निर्णय गर्छ। त्यो निर्णयको 1 2 3 4 कदम जब उसले टेक्दै गए, त्यस पछाडि मानिसले वर्षौंसम्म पछ्याए तापनि तर एकछिनमा त्यो व्यक्तिले येशू ख्रीष्टको जीवनबाट कसरी प्रभावित भए त्यसको विषयमा म कदम बताउनेछु। तर अलिकति जक्कैको पृष्ठभूमि म यहाँ तपाईँहरूको बिचमा राख्नेछु। उनी चाहिँ जखायस यरीहोमा कर उठाउने एउटा प्रमुख व्यक्ति थिए। कर उठाउनेहरूको पनि उनी कन्ट्र्याक्टर प्रमुख व्यक्ति थिए। रोमी सरकारको निम्ति उसले कर उठाउने गर्दथ्यो, महसुल उठाउने गर्दथ्यो, अथवा महसुल उठाउनेको उनी चाहिँ ठेकेदार थिए। अनि यो चाहिँ कहिलेको हो भन्दाखेरि चाहिँ इस्वी ईसापूर्व 212 चाहिँ उनी इजरायलको विभिन्न प्रकारको राष्ट्रिय कर उठाउने चलन त्यो समयमा इजरायलमा थियो। राष्ट्रिय कर उठाउने चलन थियो। अनि यो चलन अर्थात् नियमको सजिलैसँग चाहिँ मानिसहरूले त्यस बेलामा दुरुपयोग गर्नु सक्थ्यो, जुन बेला मैले अहिले भनिसकेँ। अहिले हामी पनि त्यो समाजमा छौँ। हामीलाई सरकारी तहबाट पाउनुपर्ने सहुलियतहरू पाउनको निम्ति हामी कुनै सरकारी कार्यालयमा जाँदाखेरि पनि हामीले पाउनुपर्ने स्वायत्त अधिकारलाई पनि त्यहाँको कर्मचारीहरूले दुई चार पैसा नखाइकन अहिले हाम्रो काम बनिँदैन। अस्पतालमा जानुहोस्, कार्यालयमा जानुहोस् या कुनै पनि ठाउँमा जानुहोस्, त्यहाँनिर चाहिँ जहिले पनि के भएको हुन्छ भन्दा अलिक तिम्रो काम छिट्टो बनिनु हो भनेदेखि मलाई तिमीले चिया खाने देऊ भनेर उनीहरूले खुलेआम रूपमा माग्छन्। त्यो बेलामा पनि यो प्रथा थियो, अहिले त झन् चरम बिन्दुमा पुगेका छन्। यस कारणले त्यो दुरुपयोग गर्ने व्यक्तिहरू मध्येमा जकायस पनि एउटा व्यक्ति थिए, जसको कारणले मान्छेलाई थाहा त थियो यो मान्छेले लुट्छ भनिकन, तर कोही मान्छेले त्यो मान्छेलाई कम्प्लेन गर्ने हिम्मत गर्दैन थियो, किनभने उनी सरकारी मान्छे थिए। बल जब्ती अत्याचार गरेर कर उठाएकै कारण मानिसहरूले जकायसलाई मन पटक्कै पराउँदैन थियो, पटक्कै मन पराउँदैन थियो। यदि त्यो मान्छे सरकारी कार्यालयबाट पब्लिक एउटा प्लेसमा आउँदै गर्दाखेरि त त्यो मान्छेलाई कसै केटाकेटीसम्मले पनि गन्ती गर्दैन थियो। सायद उसलाई घृणाको दृष्टिकोणले मात्र हेर्दैन थियो, मौका पर्यो भने उसले शब्दले पनि हेप्थ्यो पनि। साथै उनी शरीरमा पनि के थिए, अलिकति होचो कदको मान्छे थिए। अब यहाँनिर म पढ्दै जानेछु, तिनीहरू अत्याचारी मात्र होइनन् तर अन्य जातिहरूसँग बराबर सम्पर्कमा सम्बन्धमा रहेका कारण पापी भनी यहुदीहरूले ठान्दथे। हेर्नुहोस्, मान्छेलाई भ्रष्टाचारी भन्नु अलग कुरा हो, मान्छेलाई डाकु भन्नु अलग कुरा हो, तर पापी भनेर सम्बोधन गर्नु जतिको तुच्छ भाषा केही पनि हुन सक्दैन। पापी जो मान्छे छ, जो मान्छेलाई पापी भन्ने बित्तिकै उसको चाहिँ नामो निशाना नै हराएको हुन्छ। जक्कैलाई यसरी पनि मानिसहरूले चिन्दथे, यहुदीहरूले घृणा गर्दथे। मत्ती 9:10, 11, 12 हामीले हेऱ्यौँ भने उहाँ खाना बस्नुभएको बेला धेरै कर उठाउनेहरू पापीहरू आएर यीशु र उहाँका चेलाहरूसँग खाना बसे। जब फरिसीले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरू गुरु कर उठाउने र पापीहरूसँग खान्छन्? निरोगीलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीलाई मात्र हुँदछ। त्यो बेलामा जक्कैलाई जब परमप्रभु परमेश्वरले चाहिँ जक्कैको घरको निम्तो पाएर जक्कैको घरमा प्रवेश गरे, त्यति बेला चाहिँ जक्कैको साथमा अरू उसको स्टाफहरू पनि, कर्मचारी पनि थिए। अनि उनलाई भन्दछ फारिसीहरूले, तिमीहरूको गुरु त पापीहरूसँग बस्दछन्। यहुदी सम्प्रदायमा तपाईँलाई थाहा छ, पापीहरूसँग बस्नु पनि एउटा पाप गर्नु सरह नै थियो। मैले यदि पाप गरिनँ तर म पापीहरूसँग बसेँ भने पनि मैले पाप गरेको बराबर नै तुल्दथ्यो। येशू ख्रीष्टलाई त्यसरी भन्दछ। तर येशू ख्रीष्टले बडो विनम्रताको साथमा एउटा शब्द प्रयोग गर्छ, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन। साँच्चै नै हो, येशू ख्रीष्ट यो संसारमा पापीहरूलाई बचाउन आउनु भएको हो। धेरै मान्छेले यसो भनेको मैले सुनेको छु, हामी सबैजनाको एउटै हो नि, हामी एउटै त हो, विश्वास पनि एउटै हो, ईश्वर पनि एउटै हो, जानुपर्ने ठाउँ पनि एउटै हो, मान्नुपर्ने तरिका मात्रै फरक हो भन्छ। धेरैजना विश्वासीले पनि होमा हो मिलाएर टाउको हल्लाको पनि मैले देखेको छु। होइन, हामी बिल्कुल फरक आस्थामा, बिल्कुल फरक विश्वासमा, बिल्कुल फरक उद्देश्यमा भएको व्यक्ति येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हौँ। यो संसारमा पापीहरूलाई नाश गर्नको निम्ति संसारमा शक्तिशाली राजाहरू आए, शक्तिशाली सेनाहरू आए, शक्तिशाली विभिन्न प्रकारको कुराहरू आए, तर पापीहरूलाई बचाउनको निम्ति येशू ख्रीष्ट मात्रै यो संसारमा आउनुभयो। जस्तै पाप र दलदलमा फसिएको व्यक्तिलाई पनि आशा छ यो संसारमा। यदि यो संसारमा मान्छे झुन्डेर मर्ने मान्छे आशा हराएर मरेको मान्छे हो, ड्रग्स खाने मान्छे आशा हराएर खाएको हुन् ड्रग्स खाने मान्छेहरू, लत्ता छोडेर हिँड्ने मान्छेहरू आशा हराएर लत्ता छाडेको हुन्। त्यस्ता आशा हराएका, प्रेम र विश्वास हराएका मानिसको निम्ति एउटै मात्रै शरण स्थान, त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले त्यसै कारणले भन्नुभयो, अबदेखि उपरान्त म तिमीलाई दास होइन, तर अबदेखि उपरान्त म तिमीलाई मित्र भन्नेछु। He is the true friend. यदि संसारमा तपाईँको निम्ति कोही मान्छेलाई तपाईँले भन्नुहुन्छ होला, he is my best friend, I think she is my best friend तपाईँले भन्नुहुन्छ, यो सबै हाम्रो मनको वहम भ्रम मात्रै हो। Only one person is our true friend, that is Jesus Christ. त्यो चाहिँ येशू बाहेक अर्को हाम्रो मित्र कोही पनि छैन। किनभने येशूलाई हामी मन दुखेको कुरा पनि भन्न सक्छौँ, खुसी भएको कुरा पनि भन्न सक्छौँ, चित्त दुखेको कुरा पनि भन्न सक्छौँ। हामीले भनेको कुरा येशू ख्रीष्टले अर्को व्यक्तिको कानमा कहिले पनि पुर्याउँदैन। सायद हामीले भरोसा गरेको हाम्रो अत्यन्त नै प्रिय मित्रहरूले कुन दिन तपाईँ र मैले उसको चित्त दुख्ने कुरा गरिदिन्छौँ, तपाईँ र मैले भनेको गोप्य कुराहरूलाई अर्को मान्छेलाई बताइदिन्छ। त्यही मान्छे चाहिँ हाम्रो खोइरो खन्ने मान्छेहरू हुन्छ। त्यसै कारणले तपाईँले धेरैचोटि सस्पेन्सन फिल्महरूतिर हेर्नुहुन्छ नि, सस्पेक्ट फिल्महरूतिर जुन सिआइडी, आइएसआईको एजेन्ट्स र एजेन्ट्सहरू हुन्छ, उनीहरूले कसरी चाहिँ त्यो र एजेन्टमा पुगेको हुन्छन् त्यो सबै तपाईँलाई थाहा छ। यस कारणले गर्दा म आज संसारभरि भएका मण्डलीहरूलाई अर्थात् संसारभरि भएका जति पनि प्रभु नपाएका व्यक्तिहरूलाई म एउटा आशाका कुरा गर्न चाहन्छु। यदि तपाईँ पनि निराश हुनुहुन्छ, हताश हुनुहुन्छ, उद्देश्यविहीन हुनुहुन्छ, तपाईँले खोज्नु भएको प्रिय मान्छे तपाईँले गुमाउनु भयो, तपाईँले चाहनु भएको प्रिय मान्छे जसबाट तपाईँले धोकाबाजी खानुभयो, अब तपाईँको मनमा यस्तो भयो, अब चाहिँ म कसैलाई विश्वास गर्दिनँ, अब चाहिँ म कसैलाई भरोसा गर्दिनँ, मैले कम्ती मनभित्र त्यो मान्छेलाई चाहिँ विश्वास गरेको हो र मान्छेलाई भरोसा गर्नु हुँदैन भनेर चाहिँ तपाईँलाई टुक्रेको हृदय बोकेर प्रभुलाई कहिले तपाईँले के गर्नुहुन्न, माया र प्रेम गर्नु सक्नुहुन्न। येशू ख्रीष्ट तपाईँको असल मित्र हुनुहुन्छ। त्यसकारणले येशूले भन्नुभयो, अब म तिमीलाई मित्र भन्दछु। सो आज यो जक्कैको घरमा यही काण्ड भएको छ कि फरिसीहरूले चाहिँ भन्छ, फरिसीहरू शास्त्रीहरू भनेको चाहिँ उनीहरू धर्मशास्त्रको पोख्त व्यक्तिहरू। धेरैचोटि हामीले पनि प्रियहरू त्यस्ता टुटेका मानिसहरूलाई, त्यस्ता भट्केका मानिसहरूलाई येशू ख्रीष्टको प्रेममा चट्टै जोडिदिने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो। व्यवस्था 18 अध्याय को 1 पदमा करको विषयमा बताएको छ। पुजारीले लेबी हुन वास्तवमा सारा लेबी कुलको इजरायलीहरूसँग कुनै भागको अंश हुने छैनन्। परमप्रभुलाई आगोद्वारा चढाएको बलिहरू खाएर नै तिनीहरूले गुजारा गरून्, किनभने उनीहरूले पाउने अंश यही हो। अस्ति मैले एउटा ठाउँमा वचन प्रचार गर्दै थिएँ, दशांश र भेटीलाई कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ यो पुजारीहरूको निम्ति प्रयोग गर्ने भेटी हो। मण्डलीले धेरैचोटि ड्रम किन्छन्, मण्डलीले धेरैचोटि चौकी किन्छन्, मण्डलीले धेरैचोटि चटाई किन्छन्, गलैँचा किन्छन्, ट्रम्पेट किन्छन्, गिटार किन्छन्, साउन्ड सिस्टम किन्छन्। राम्रो कुरा किन्नुपर्छ, तर सबैभन्दा पहिला मण्डलीमा उठिएको दशांश र भेटीले मण्डलीको पास्टर र मण्डलीको सेवकहरूको घर चल्नुपर्छ, किनभने मण्डलीको सेवक र पास्टरहरू भनेको चाहिँ पुजारी लेबीको कुल, यहुदाको 12वटा कुलमा लेबीको कुलको निम्ति चाहिँ पैतृक हिस्सा राखिएको थिएन। उनीहरूले मन्दिरबाट चढाएको दशांश र पहिलौठेले नै जीविका चलाउनु पर्छ भनिकन परमेश्वरले व्यवस्था राखिदिनु भएको थियो। आजको डिकन बोर्डले जेसुकै व्यवस्था राखोस्, आजको संस्थाले, आजको मण्डलीले जेसुकै व्यवस्था राखोस्, तर त्यो व्यवस्थाभन्दा माथिको व्यवस्था परमेश्वरको व्यवस्था मण्डलीले बुझ्न जरुरी छ। अलिकति सानो टिप्स पनि मैले बताइदिइहालेँ। पहिलो सामुएल 8:15, राजस्वमा पछिको भाग अर्थात् आफ्नो अधिकारी र नोकर चाकरहरूलाई दिनको निम्ति उनले तिनीहरूलाई अन्नको र दाखको फसलको दशौं अंश लानेछन्। पुजारीको समयदेखि पछि राजाको समय आयो। राजाको समयमा पनि राजाको राज शासन चल्नको निम्ति उनीहरूले आफ्नो खेती नाली बालीबाट अंश छुटाउनु पर्ने थियो। अहिले हाम्रो सरकार चलेको चाहिँ तपाईँ र मेरो ट्याक्सले हो। तपाईँ र मैले ट्याक्स तिरेन भने सरकार कोल्याप्स हुन्छ। त्यस कारणले गर्दा सरकारले एउटातिर लोभ देखाउँछ, अर्कोतिरबाट उसले हामीबाट लगिराखेको हुन्छ। यो चाहिँ रोटेसन सिस्टम हो। यो चाहिँ सरकारले ल्याएको नियम होइन, यो सृष्टिकर्ता परमेश्वरले राखिदिनु भएको नियम हो। नयाँ करारको समयमा रोमी प्रान्तको जनसङ्ख्या अनुसार कैसरलाई कर र सिक्का नियमित कर तिर्नु पर्थ्यो। मत्ती 22:16। यसकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? शास्त्री फरिसीहरूले मन्दिरमा येशू ख्रीष्टलाई प्रश्न गर्दै थियो, किनभने उनले चाहिँ के भन्थ्यो, म यो संसारको राज्यको कुरा गर्न आएको होइन, म त स्वर्गको राज्यको कुरा गर्न आएको हो भन्दै गर्दाखेरि चाहिँ शास्त्री र फरिसीले उनीहरूलाई चाहिँ राज्यको विरुद्धमा बोल्छ कि भनेर चाहिँ उसलाई चेके थापेको थियो। ल हामीलाई भन्नुहोस्, कर तिर्नु उचित छ कि छैन? सर्वशक्तिमान येशू ख्रीष्टलाई कोही मान्छेले झुक्क्याउन सक्छ? उनले एउटा सिक्का लिएर भन्छ, यसमा कसको छाप छ? सिजरको छाप छ। जे कुरा सिजरको हो सिजरलाई देऊ, जे कुरा परमेश्वरको हो परमेश्वरलाई देऊ। अत्यन्त नै चतुर, अत्यन्त नै सही जवाब, अत्यन्त नै स्पष्ट जवाब येशू ख्रीष्टले दिनुभयो। त्यस कारणले गर्दाखेरि प्रियहरू, यो जक्कैको विषयमा मैले तपाईँलाई स्पष्टीकरण दिँदैछु। यस्ता थुप्रै पदहरू म तपाईँलाई दिन सक्छु। मत्ती 17 अध्यायको 24, जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर भने, के तिमीहरूको गुरुले कर तिर्ने छैनन्? येशूले पनि कर तिरेको छ। त्यसकारण येशूले चेलाहरूलाई भन्नु, जाऊ गएर माछा पक्र अनि माछाको मुखबाट सिक्का निकालेर तिम्रो र मेरो नाउँमा रोमी सरकारलाई कर तिर। येशू ख्रीष्टले पनि यो संसारमा आएर कर तिर्नु भएको छ। कर तिर्नु पाप होइन, तर कर तिर्ने जुन एउटा नाप छ, त्यो नापभन्दा बेसी लिनु चाहिँ पाप हो, अन्याय गर्नु पाप हो। धेरैचोटि हामीले पनि अरूबाट बढी मात्रामा एक्सपेक्ट गर्नु चाहिँ हामी नै गलत मार्गमा जानु हो प्रियहरू। यस कारणले गर्दाखेरि म जे गर्छु त्यो परमप्रभु परमेश्वरको निम्ति गर्छु, तर परमेश्वरले मेरो लागि त्यसको सट्टामा के गर्नुहुन्छ भनेर एक्सपेक्ट गर्नु भनेको चाहिँ बिस्तारै त्यो अभिलाषातिर जानु हो। शरीरको अभिलाषाले पापलाई जन्माउँछ भनिकन याकुबले प्रश्न गरेर भन्दछ।
लुका 19 अध्याय 1, 2, 3, 5, 8 पढ्नुहोस् अनि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ। अब बाइबलमा तपाईँले जक्कैको विषयमा हेर्नुभयो भने पुरानो करारमा नयाँ करारमा कहीँ पाउनुहुन्न। लुकाकै किताबमा खालि 5 पटक मात्रै जक्कैको विषयमा वर्णन गरिएको छ, त्यो पनि लुका 19 को 1, 2, 3, 5 र 8 पदमा। न मर्कुसमा पाउनुहुन्छ, न तपाईँले मत्तीमा पाउनुहुन्छ, न तपाईँले यूहन्नामा पाउनुहुन्छ, न त पावलको पत्रमा पाउनुहुन्छ, कहीँ पाउनुहुन्न। तर यो पत्र के अरे यो जक्कैको विषयमा लुकाले नै किन चाहिँ मेन्सन गरेका छन्, यसको साह्रो मिठो कुराहरू रहेछ। अब यहाँबाट म छोटो कुरा बताएर हामी अन्त गर्नेछौँ। जक्कै आजको नयाँ करारको इतिहासमा, जक्कै आज नयाँ करारको मण्डली इतिहासमा एउटा यस्तो खाले साक्षी हो, एउटा यस्तो खाले चुनौती हो, एउटा यस्तो खाले उदाहरण हो। यदि जक्कै जस्तो तपाईँ र मैले येशू ख्रीष्टलाई साँच्चै भेट्यौँ भनेदेखि के चाहिँ हाम्रो त्यसको कन्सिक्वेन्सी के हुन्छ, प्रतिफल के हुन्छ? येशू ख्रीष्टलाई त भेट्यौँ, तर भेटे पछाडि चाहिँ के हुन्छ भन्ने कुराको विषयमा। अब भेटेपछि चङ्गाइ हुन्छ भन्नुहुन्छ होला, भेटेपछि आशिष हुन्छ भन्नुहुन्छ होला, भेटेपछि चाहिँ शान्ति हुन्छ भन्नुहुन्छ होला, त्यो पनि राम्रै हो। तर जक्कैको जिवनबाट हामी सिकौँ। जक्कै अर्थात् जकायसको जीवन परिवर्तन अघिको महत्त्वपूर्ण कदमहरू। जक्कैको जीवन त्यत्तिकै परिवर्तन भएको छैन। येशू ख्रीष्टलाई भेट्नुभन्दा अगाडि उसको 9वटा कदमहरू छ। यो 9वटा कदम तपाईँ र मेरो व्यक्तिगत जीवनमा हुन अत्यन्त आवश्यक छ। यदि जक्कैको जीवनबाट पाठ सिकेर यो 9वटा कदम आजको विश्वासी हामी मण्डली परिवारले कदम चाल्यौँ भने हाम्रो जीवनमा पनि परमप्रभु परमेश्वरको महान महिमाका कुराहरू कसरी हुनेछन्? कदम 1मा अब हेर्नेछौँ। जक्कैको पहिलो कदम येशूको बारेमा सुने। सुन्नु एकदम जरुरी छ। येशू ख्रीष्टको विषयमा सुन्नु जरुरी छ। सुन्ने माध्यम परमेश्वरको अगमवक्ताहरू हो, पास्टरहरू हो, एल्डरहरू हो। सुन्ने माध्यम बाइबल हो, सुन्ने माध्यम सङ्गति हो, सुन्ने माध्यम अहिले जुम मिटिङ पनि हो। सुन्ने माध्यम मोबाइल हो, सुन्ने माध्यम टेलिभिजन हो। सुन्ने कुरा सबैभन्दा शक्तिशाली छ, किनभने तपाईँलाई थाहा छ येशू ख्रीष्टलाई प्रत्यक्ष रूपमा तपाईँ र मैले कहिले देखेको छैनौँ। जक्कैको समयमा देख्यौँ, तर हामीले देखेका छैनौँ। हामीले के को आधारमा येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भन्दा परमेश्वरको वचन पढेर, परमेश्वरको वचन सुनेर, परमेश्वरको वचनलाई पत्याएर हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। सो सुन्नु इम्पोर्टेन्ट कुरा हो, किनभने बाइबलमा लेखिएको छ अन्तको दिनमा पनि ती मानिसहरू नै परमेश्वरको घरमा लगिनेछ जसले येशू ख्रीष्टको आवाज सुन्नेछ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि पहिलो के हुनेछ? तुरै बज्नेछ भनेर भनेको छ। जो व्यक्तिले तुरै बजेको सुन्नेछ पहिलो आवाज, त्यति नै बेला उसलाई थाहा हुनेछ, ओहो यो आवाज त कसको हो? येशू ख्रीष्ट आउने संकेतको आवाज हो। त्यसले गर्दा सुन्नुपर्छ। आजभोलि धेरैजना विश्वासी मण्डलीमा गएर सुन्दैनन्, सुन्दा सुन्दै झुल्छन्, सुन्दा सुन्दै सुत्छन्, सुन्दा सुन्दै निदाउँछन्, अनि उसले आफ्नो जीवनको महत्त्वपूर्ण समय नोक्सान गरी पठाउँछ। सुने जक्कैले, तपाईँले रोमी 10:16 पदमा पढ्न सक्नुहुन्छ। म अलिकति पढिदिनेछु ल, बिस्तारै जानेछौँ, हतार नगरिकन। रोमी 10:17 पदमा म पढिदिनेछु है। रोमी 10:17। रोमी 10:17 पदमा यसरी लेखिएको छ, यसकारण विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। सबले आफ्नो ठाउँमा हात उठाएर हालेलुया भन्नुहोस् न। विश्वास कहाँबाट आउँछ अरे भन्नुहोस् त? जब सुन्छौँ तब त विश्वास आउँछ, सुनेन भने विश्वास आउन सक्दैन। कलस्सी 3 अध्यायको 16 पदले पनि त्यही कुरा भन्दछ कि विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। म अलिकति कलस्सीको किताब पनि हेरिहाल्नेछु, त्यसपछि म अर्को खण्डमा अर्को कदममा जानेछु है त। हालेलुया। कलस्सी 3 अध्यायको 16 खण्डमा यसरी भन्दछ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुति गान र आत्मिक गीतद्वारा सारा बुद्धिसँग एक अर्कालाई सिकाओ, सम्झाओ, अनुग्रह साथ आफ्ना हृदयमा प्रभुको निम्ति गाओ। हृदयमा परमेश्वरको वचन चाहिँ राख्नु पर्यो। विश्वासीको हृदयमा गुनासो, धोका, चोट, गनगन, अरू के के परमेश्वरको वचन हुनु पर्यो नि यहाँनिर। यो हृदय त एउटा झोला जस्तो हो नि, यो खाली बस्दैन नि। परमेश्वरको वचन छैन भने यहाँ त संसारको सबै कुरा आएर आफै अटोमेटिक बस्छ, तपाईँ ल्याउनै पर्दैन, त्यो आफै आइहाल्छ। झोला हो त्यो, भरि नै हाल्छ।
तपाईँ र मैले परमेश्वरको वचनले यो हृदय भरेको छौँ भने त्यहाँबाट चाहिँ के हुन्छ, हाम्रो पहिलो कदम येशू ख्रीष्टको बारेमा हामी सुन्न थाल्छौँ। परमेश्वर बोल्नुहुन्छ। अब्राहमले परमेश्वरको आवाज सुने। अब्राहम भन्दा पहिला अदनको बगैँचामा आदम र हवाले परमेश्वरको आवाज सुने, याकुबले आवाज सुने, इसहाकले आवाज सुने, यशैयाले आवाज सुने, मोसाले सुने, हारूनले सुने, अरू को कोले सुन्दै गए। संसारभरि भएका ठुला ठुला अगम वक्ताहरूले परमेश्वरको आवाज सुने। सो येशू ख्रीष्टको विषयमा तपाईँले सुन्नु त भयो, तर डेफिनेटली तपाईँले सुन्नु भएको कुरामा तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी हो। दोस्रो नम्बरमा निर्णय गरे। हेर्नुहोस्, उसले सुनेन मात्रै, तर निर्णय के गरे भन्दा एक दिन त म कामबाट छुट्टी सुट्टी मिलाएर भए पनि बरु भेट्नु जानु पर्यो। यति बेसी चर्चा भएको छ येशू ख्रीष्टको विषयमा, एकपल्ट त भेट्नु जानु पर्यो। निर्णय गरे। तपाईँ र मैले पनि धेरैचोटि निर्णय गर्नुपर्छ हाम्रो जीवनमा। निर्णय चाहिँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि निर्णय हुन्छ है। निर्णय चाहिँ अबदेखि उता त धेरै प्रार्थना गर्दिनँ, त्यो तपाईँको निर्णय हो। येशूले आएर घोक्र्याउँदैन तपाईँलाई, होइन? अबदेखि उपरान्त त भ्याएको बेला मात्रै चर्च जानु पर्यो, त्यो तपाईँको निर्णय हो। येशूले आएर तपाईँलाई घोक्र्याउँदैन चर्च जानको निम्ति। अबदेखि उपरान्त त बेला बेला मन परेको बेला मात्रै दशांश पनि दिनु पर्यो, त्यो तपाईँको निर्णय हो, हो कि होइन? अबदेखि उपरान्त त भेटेको बेला मात्रै जयमसी गर्छु त्यो मान्छेलाई भन्ने त्यो तपाईँको निर्णय हो, मेरो निर्णय हो। कोही मान्छेले त्यसमा हस्तक्षेप गर्न सक्दै सक्दैन। हाम्रो जीवनमा धेरैचोटि हामीले गरेका निर्णयहरूको प्रतिफल हामीले भोग्दछौँ। किनभने बाइबलले यस व्यवस्था 28 अध्यायमा स्पष्ट रूपमा लेख्दछ। 1 देखि 14 पद हेर्दै जानुहोस्, त्यहाँदेखि उता तपाईँले 18 देखि हेर्दै जानुहोस्। श्राप र आशिष कसरी आउँछ भनेर परमेश्वरले स्पष्ट रूपमा राखिदिएको छ। यो गर्दा यो गर्दा यो गर्दा यो गर्दा आशिष हुन्छ, यो गर्दा यो गर्दा यो गर्दा यो गर्दा श्राप हुन्छ। तिम्रो हातमा मैले चुनाव राखिदिएको छु। Decision in your hand, decide in your hand. यो चाहिँ बाई फोर्सले हुन सक्दैन। परमेश्वरले जो व्यक्तिले जे डिसिसन गर्छ त्यसको प्रतिफल राखिदिनु भएको छ। बजारमा जाँदाखेरि पनि तपाईँले सपिङ मलमा जानुहोस्, तपाईँले माल चिन्नुहुन्छ, अर्थात् हाम्रो नेपाली भाषामा माल भन्छौँ, सामान चिन्नुहुन्छ भने तपाईँले सही सामानमा पैसा हाल्नुहुन्छ। तर तपाईँको मन चाहिँ छ म राम्रो सामान पाउन चाहन्छु, सामान चिन्नु भएन भने राम्रो सामानको दाम हालेर तपाईँले डुप्लिकेट सामान पाउनुहुन्छ। त्यो तपाईँको निर्णय हो, परमेश्वरको हातमा केही पनि छैन। सो उनले निर्णय गरे, he has decided to meet him, to see him. कसलाई? येशू ख्रीष्टलाई भेट्ने, येशू ख्रीष्टलाई भेट्ने, हेर्ने निर्णय गरे जक्कैले। That was very wonderful decision है। तेस्रो कदम निर्णय गरे मात्रै हुन्छ र? निर्णय मनमा गर्नु सकिन्छ नि, तर उसले के गरे? अघि पाइला सारे। हामी अगाडि बढ्न जरुरी छ। अगाडि जबसम्म हामी बढ्दैनौँ तबसम्म हाम्रो निर्णय हामी के गर्न सक्दैनौँ? सफल हुन सक्दैनौँ। र उत्पत्ति 12 अध्यायमा आएर अब्राहमको विषयमा अलिकति म चर्चा गर्न चाहन्छु। हेर्नुहोस् है, अब्राहमले के गरे? 4 पद, तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लुत पनि उहाँको साथमा हिँडे। तपाईँले आफ्नै कोठामा हिँडे हिँडे भन्दै बस्दा पनि हुन्छ एकैछिन, ल हिँडे भन्नुहोस्। अब तपाईँलाई कोही मान्छेले तिमी चाहिँ अब जाऊ यतातिर भन्दै गर्दा तपाईँले सबै सोध्नुहुन्छ, किन जाने, कसरी जाने, त्यहाँ गएर कसलाई भेट्ने, त्यहाँ गएर मलाई चिन्दैन होला, त्यो मान्छेको सम्पर्क नम्बर दिनुहोस् आदि इत्यादि। अब्राहम त अचम्मको मान्छे, को हो को बादलबाट बोलेको मान्छे, परमेश्वर हो कि होइन भनेर हामीलाई त विश्वास कसरी हुने? अब्राहमलाई त परमेश्वरले भनेको थियो तेरो बाउको ठाउँबाट निस्केर आइज, अनि म जहाँ तँलाई देखाउँछु त्यहाँतिर जा, तेरो सन्तान त समुद्रको बोला जस्तै हुन्छ, आकाशको तारा जस्तै हुनेछ, तैबाट नै संसारको सबै मान्छेहरूले चाहिँ आशिष पाउनेछ मात्रै के भनिदिएको 4 पदमा त हिँडे भन्छ अब्राहम। निर्णय गरेर अगाडि पाइला चाल्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँले निर्णय गर्नुभयो अब चाहिँ म प्रभुको निम्ति साँच्चै नै म परमेश्वरमा समर्पित भएर जीवन जिउँछु, निर्णय त गर्नुभयो नि, तर कदम चाल्नु भएन भने तपाईँको निर्णयले तपाईँको ओछ्यानमै तपाईँलाई थच्याएर राख्छ। कदम चाल्नु इम्पोर्टेन्ट कुरा हो। कदम चाल्दाखेरि एउटै कदममा सफल भइँदैन नि, एउटै कदममा। अब्राहमलाई त 25 वर्ष लागेको थियो परमेश्वरको प्रतिज्ञा पुरा हुनको निम्ति। 17 वर्ष हुँदाखेरि नि अब्राहमले परमेश्वरसँग यसरी प्रश्न गरेको थियो, खै तपाईँले त आकाशको तारा जस्तो र समुद्रको बल्ल जस्तो मेरो सन्तान हुन्छ भन्नुभएको, अहिलेसम्म एउटै पनि मेरो सन्तान छैन। ठिकै त हो, साराको एउटै सन्तान भएकै थिएन। 17 वर्ष हुँदा पनि परमेश्वरको प्रतिज्ञा पुरा नहुँदा अब्राहमलाई मनमा प्रश्न आएको, त्यो त मलाई पनि आउँछ, त्यो सबलाई तपाईँलाई पनि आउँछ। तपाईँले निर्णय गर्नुभयो म प्रभुको विश्वासमा एकदम राम्रो हुन्छु, अब मण्डलीको सेवकाईमा निरन्तर अगाडि बढ्छु, मण्डलीको पास्टरलाई सेवकाईमा सहायता गर्छु, प्रार्थनाको सेवकाईद्वारा संसारभरि भएको मानिसहरूलाई म सेवा पुर्याउँछु, मण्डलीको सङ्गतिमा म निरन्तर जान्छु, निरन्तर म बाइबल पढ्छु, परमेश्वरको आज्ञालाई पालन गर्छु। तपाईँले निर्णय गर्नुभयो, तर कदम चाल्नु भएन भने परमेश्वरले राखिदिएको सिमानामा पुगिँदैन। तर जक्कै हेर्नुहोस् न, उसले स्टेप चाल्यो। स्टेप चाल्ने बित्तिकै त समस्या आइ त गयो उसको जीवनमा, त आएन त समस्या आइगयो उसको जीवनमा। अगाडि के भयो अरे? अब चौथो कदममा के भयो? सङ्घर्ष गरेर भिडहरूको सामना गर्यो। यदि एउटा बालकले बामे सर्दा र ताते गर्दै गर्दाखेरि ताते गरेको बेलामा ऊ लडेर निधार ठोकाएन, नाक ठोकाएन, घुँडा पिल्छाएन भने त्यो नानीले कहिले पनि हिँड्न सक्दैन। तपाईँले त्यो नानी चाहिँ पर राखेर यसो हात राखेर आइज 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 नानी ताते ताते गर भन्दा गर्दा कतिचोटि घोप्टिन्छ, हेर्दा हेर्दै निधार अघि ठोकाउँछ भुइँमा बिचरा भन्दै हामी उसलाई तर ताते गराउनु हामीले बिर्स्यौँ भने नि त्यो नानी चाहिँ साफे नानी बन्छ, हिँड्न सक्दैन। एउटा विश्वासीले म चाहिँ अब साँच्चै विश्वासमा अघि बढ्छु भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ दुखी चाहिँ शैतान हुन्छ, सबभन्दा बेसी दुखी शैतान हुन्छ। अनि शैतानले काम गर्ने तरिका त तपाईँलाई थाहै छ। तपाईँ घरको बाउ हुनुहुन्छ भने बाउले निर्णय गर्नुभयो म अब एकदम प्रभुमा राम्रो हुन्छु, तपाईँको श्रीमती नै टेढो भइहाल्छ, तपाईँको छोराछोरी नै टेढो भइहाल्छ। हो, तपाईँ पास्टर चाहिँ म चाहिँ अब साँच्चै मण्डलीलाई राम्रो तरिकाले अगाडि बढाउँछु, तपाईँको डिकन बोर्ड नै टेढे भइहाल्छ, तपाईँको एल्डर नै टेढे भइहाल्छ, तपाईँको सेवकहरू टेढे भइहाल्छ, कम्ती निराश हुन्छ। अनि यस्तो हुन्छ, ए जेसुकै गरिरहोस्, जतासुकै भइरहोस्, जति गर्नु खोज्दा पनि त नहुँदो रहेछ भनेर हरेस खाएर जब हामी थचक्कै बस्छौँ नि, जक्कै जस्तो ब्याक टु होम हुँदैन। जक्कैले त के गरे अरे, आज मैले आखिरी निर्णय गरे छुट्टी लिएर आएकै हो मैले, अब म नेभाराको रूपमा चढ्छु भनेर नेभाराको रूपमा चढेर येशू ख्रीष्टलाई हेरिराखेको छ। तपाईँलाई थाहा छ, यहुदीहरू चाहिँ एकदम अग्लो अग्लो फिगरको हुँदो रहेछ, 6 फिटदेखि माथिको हुन्छ उनीहरू। अनि जक्कै चाहिँ अब बिचरा 5 फुट या 4.5 फुटहरू थियो होला नि त। अब 6 फुटको अगाडि 4.5 फुटको मान्छे त कुल्चिहाल्छ मान्छेले। सायद कतिजनाले भिडभाडमा जक्कैलाई बक्सिङले पनि दिनु सक्थ्यो होला, किनभने अफिसमा उसलाई दलेको थाहा छ नि त, कार्यालयमा उसलाई लुटेको थाहा छ। त्यही मौकामा एक घुसिदियो भने कसले देख्छ त त्यो भिडमा। तर जक्कैले के गरे, रिस्क उठाए, उनी रुखमाथि चढे। तपाईँलाई थाहा होस्, प्रस्थान 3 अध्यायको 3 र 5 लाई पनि अलिकति म मेन्सन गर्छु र अगाडि म बढ्नेछु। प्रस्थान 3 को 3 देखि लिएर 5 पदमा के लेखेको छ भन्दाखेरि यहाँ यसो भन्छ है त, हेर्नुहोस् है। अनि मोशाले भने, म उतातिर फर्केर त्यस महान दृश्यलाई हेर्नेछु, यो पोथ्रा किन चाहिँ डर्दैनन्? पोथ्रामा आगो जलिराखेको देख्यो अनि मोशाले कदम चाल्यो। कदम चालेर पोथ्रामा यदि मोशा नगएको भए नि मोशाले परमेश्वरको आवाज सुन्दैन थियो। अनि मोशा चाहिँ एउटा संसारको सबैभन्दा नम्र अगुवा भएर, एउटा अगमवक्ता भएर संसारमा चिनिँदैन थियो। उसले पोथ्रालाई टाढैबाट हेर्न सकेन, तर ऊ कदम चालेर अगाडि बढे। सो तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्नुहोस्, तब परमेश्वरले तपाईँलाई आशिष दिन्छ। तपाईँ जति आज्ञा पालन गर्नुहोस्, झन् बेसी तपाईँको जीवनमा समस्या आयो भने नि तपाईँ र मेरो मनले के भन्छ, होइन मैले कहाँ चाहिँ पाप गरेको थिएँ हौ प्रभु, कि मलाई कसले चाहिँ सराप्यो हौ प्रभु? कतिजना विश्वासीले यसो पनि भन्छन्, मलाई राम्रोसँगले प्रार्थना गरिदिनुहोस् ल भन्छ, मिलाएर प्रार्थना गरिदिनुहोस् ल भन्छ। खै राम्रोसँग प्रार्थना कस्तो हुन्छ कोनी, मिलाएर प्रार्थना कस्तो हुन्छ कोनी, मलाई थाहा भएन। मैले त जे विश्वास मेरो हृदयमा छ, म त ठाडै भाषामा प्रभुलाई प्रार्थना गर्ने हो। तर हाम्रो सम्बन्धमा परमेश्वरको सम्बन्ध जोडिँदाखेरि सबैभन्दा नोक्सान चाहिँ शैतानलाई छ, किनभने हामीबाट शैतानले आफ्नो ठुलो एजेन्डा पुरा गर्न चाहन्छ। यसकारण सङ्घर्ष आयो, दुःख आयो, पीडा आयो भन्दैमा तपाईँ र म चाहिँ सङ्घर्ष गर्न चाहिँ के गर्नु हुँदैन, थाक्नु हुँदैन। जबसम्म एउटा सुनले या त एउटा कुनै पनि काठले कारिगरीको हातमा घरि काँटीले, घरि मातोलले, घरि आरीले, घरि रन्डाले, घरि के केले खोपिएन भने नि एउटा सुन्दर आकार बनिँदैन र बहुमूल्य बन्दैन। हाम्रो जीवन पनि जबसम्म समस्या र परिस्थितिको चपेटाबाट भएर जाँदैन, हामी सुन्दर बनिन सक्दैन। पाँचौँ कदम चाहिँ धीरज गरे रुखमा चढेर जक्कैले खुट्टा हल्लाउँदै पर्खिरह्यो, पर भिडले येशूलाई छेक्दै ल्याउँदै थियो। हाम्रो विश्वासीको जीवनमा सबभन्दा ठुलो समस्या भनेको हामी धैर्य गर्न सक्दैनौँ। धैर्य गर्नु भनेको चाहिँ एक वर्ष पर्खिनु होइन नि, धैर्य गर्नु भनेको चाहिँ 2 वर्ष पर्खिनु होइन नि, धैर्य गर्नु भनेको अब्राहमले जस्तो 25 वर्ष पर्खिनु हो। धैर्य गर्नु भनेको चाहिँ युसुफले जस्तो 17 वर्ष पर्खिनु हो। धैर्य गर्नु भनेको चाहिँ नि के अरे जक्कै जस्तो, सरी लाजरस जस्तो 4 दिनसम्म जेलमा पर्नु हो। धैर्य गर्नु भनेको चाहिँ पावल जस्तो 2-2.5 वर्षसम्म जेलमा बस्नु हो। धैर्य गर्नु भनेको चाहिँ पत्रुस जस्तो मान्छे हो, उन्द मुन्टे क्रुसमा झुन्डेर मरी माग्ने पत्रुस जस्तो व्यक्ति। धैर्य गर्नुभयो चाहिँ यो धैर्य हो। हाम्रो धैर्य त के धैर्य हो र? हाम्रो धैर्यको हामीले केही पनि मूल्य चुकाएको छैनौँ। हामीले के मूल्य चुकाएको छ र? 3 दिन उपवास बस्नु पनि एउटा धैर्य हो, 21 दिन उपवास बस्नु पनि एउटा धैर्य हो। बिचरा दानियलले आफ्नै जातिको निम्ति सानो एजेन्डा थियो, 21 दिनसम्म खाना नखाई नसुतिकन घोप्टेर प्रार्थना गर्दा गर्दा टक्र 21 दिन भयो। 21 दिनसम्म त स्वर्गमा त लुसिफरले रोकिराखेको थियो माइकललाई, सरी गाब्रियललाई रोकिराखेको थियो। जब माइकल आएर युद्ध गरेपछि 21 दिन बादमा जब आयो नि, तब मात्र उसले उसको प्रार्थनाको उत्तर पायो। धैर्य गरे। कति बिजी मान्छे हो यो, तपाईँलाई थाहा छ। जक्कै चाहिँ एउटा अफिसमा काम गर्ने मान्छे कति बिजी हुन्छ, एक एक सेकेन्डको उसलाई महत्त्व हुन्छ। धेरैचोटि तपाईँ र मैले धैर्य गर्नु जान्नुपर्छ। कतिचोटि तपाईँ र मैले प्रार्थना अर्को मान्छेलाई खेताला लगाउँछौँ, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल यस्तो भनेर नि अर्को मान्छेलाई खेताला लगाउँछौँ, अनि आफू चाहिँ कुन चेपमा गएको गएको बेसारा जस्तो उडेर गएपछि गयो गयो कता गएको गएको टुङ्गै हुँदैन। तर कोही बेला तपाईँ र म आफै पनि कोठाभित्र पसेर घन्टौँ घन्टौँसम्म, महिनौ महिनौसम्म प्रभु परमेश्वरसँग भन्न सक्छौँ, प्रभु तपाईँले मलाई के उत्तर दिनुहुन्छ? मेरो पनि प्रार्थना चलिराखेको छ। आज 10औं दिनको मेरो उपवासको प्रार्थना हो। रात र दिन नखाइकन 10 दिन भएको छ, अझै 30 दिन मसँग बाँकी छ। फेरि मेरो एउटा धैर्यताको साथमा प्रभुसँगको एउटा प्रार्थना छ कि प्रभु तपाईँले मलाई यो 40 दिनभित्रमा यो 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 विषयमा चाहिँ मलाई डिक्लेरेसन दिनुपर्ने हुन्छ। मेरो एउटा धैर्य छ। फेरि 10 डेज भएको छ, म रातमा पनि खाँदिनँ, दिनमा पनि म खाँदिनँ, र परमप्रभु परमेश्वरसँग मेरो बातचित भइराखेको छ। यात्रा गर्छु, बातचित भइराखेको हुन्छ, ओछ्यानमा बस्छु, बातचित भइरहेको हुन्छ, ढल्केर बस्छु, बातचित भइराखेको हुन्छ। म प्रभुसँग धीरज गर्दछु। यहाँनिर अब म पहिलो पत्रुस 2 अध्यायको 20 पदमा म पढ्दैछु धैर्यको विषयमा। त्यसपछि मैले लगभग सक्नै नै लागेको छ है। पहिलो पत्रुस 2 अध्यायको 20 पदले यसो भन्दछ। हालेलुया। 2 अध्यायको 20 पदले यसो भन्दछ, किनकि आफ्ना अपराधहरूले गर्दा, एकछिन है, पहिलो पत्रुसको 20, अपराधहरूले गर्दा तिनीहरूले मुक्का खाएर त्यसलाई धीरजसँग सह्यो भने बढाइ गर्ने कुरा के छ र? तर असल काम गरेर पनि त्यसको लागि दुःख भोग्छौ र त्यसलाई धीरजसँग सहन्छौ भने परमेश्वरको सामु त्यो प्रशंसाको योग्य हुन्छ। हालेलुया। हामीले गल्ती गरेर प्रभु मेरो गल्तीको क्षमा दिनुहोस् भन्नु सजिलो छ। हाम्रो गल्ती गरेर कसैले हामीलाई अन्याय गर्छ, अत्याचार गर्छ भने त्यो मान्छेप्रति हाम्रो प्रतिशोधको भावना हामीले राख्नु हुँदैन। तर हामीले असल गर्दा गर्दै पनि त्यो मान्छेले हामीलाई गल्ती ठहराउँछ भने नि हामीले धीरज साथ सह्यौँ भने परमप्रभु परमेश्वरले त्यसको प्रतिफल दामी ल्याउनुहुन्छ, दामी ल्याउनुहुन्छ। मैले भन्नु खोजेको कुरो हो, तपाईँको जीवनमा आशिषको कुराहरू पर आएन होला, मानिलिनुहोस् ल, हेर्नुहोस् है, चङ्गाई पाउनु भएन होला, तपाईँले सोचे जस्तो कमाउनु भएन होला, सोचे जस्तो ठाउँमा जानु भएन होला, तपाईँको व्यापार भण्डामा उन्नति भएन होला, तर तपाईँले प्रार्थना गर्नु छोड्नु भएन, तपाईँले दशांश दिनु पनि छोड्नु भएन, सङ्गति जानु पनि छोड्नु भएन, तर पनि तपाईँको जीवनमा खति नै भइरहेको छ भने नि बिस्तारै तपाईँको मनमा नि यो प्रकारको प्रश्न होस्, आ जति नै गर्दा आखिर उति नै त रहेछ भनेर आ भनेर हरेस खानु चाहिँ भएन है। तर तपाईँले अन्तिम चरणसम्म होइन मेरो सर्वस्व लुटिए पनि लुटियोस् बरु, तर म चाहिँ परमेश्वरसँग गरेको मैले प्रतिज्ञा चाहिँ पुरा गर्न म छोड्दिनँ भने धैर्य गर्नुहोस् न। अयुब जस्तो हुनेछ। 2 अध्यायमै आएर अयुबको बुढीले त अयुबलाई त कति हरेस खुवाएको हो त। उसले त यसो भन्नुपर्ने मेरो ख्यालमा भने, नसुर्ताउ बाबा नसुर्ताउ, छोराछोरी मरेर गयो केही फरक पर्दैन, अझै म तपाईँको लागि जन्माइदिन्छु, 4टा जन्माइदिने अझै मेरोमा उमेर छ भन्नुपर्ने हो नि। नसुर्ताउ बाबा, हाम्रो गाई बस्तु नोकर चाकर सब मरे मरोस्, केही फरक पर्दैन, म छु भन्नुपर्ने हो नि। तर कस्तो खाले चाहिँ रहेछ भने त्यो स्त्री एउटा श्रीमानको लागि अन्तिम आशा भनेको नै आफ्नो पत्नी हुन्छ है। बाइबलले त्यही कारण तिनीहरू दुई होइन एक हो भनेर भनेको हुन्छ। उनले के भन्छ, कहिलेसम्म तपाईँको धर्ममा निष्ठामा अडिरहने तपाईँ, बरु सराप अनि मर, म त सक्दिनँ यो बनाउने घाउ कोट्याइराख्न, म त सक्दिनँ तपाईँलाई स्याहार्न भनिरहेको हो कि होइन?
तर यता फेरि अयुब 42 अध्यायमा आएर हेर्नुहोस् त, जब अयुबको सुदिनको दिन आयो नि, त्यति बेला उसको श्रीमतीले के त्यो सुदिनमा रमाउनु पाएन? त्यो श्रीमतीले त्यति बेला मर भनेको, 2 अध्यायमै मर भनेको, 42 अध्यायमा आएर सबभन्दा पहिला त श्रीमती नै रमायो होला त, सबभन्दा पहिला त श्रीमती नै खुसी भयो होला त। बल्ल हाम्रो आङमा पनि घाम लाग्यो, बल्ल अब हामी पनि धनी हुने भयो भने श्रीमती खुसी भयो होला त। 3 फिट उब्रियो होला सायद, गाउँ घुम्दै फट्याइ गर्दै हिँड्यो होला। धैर्य गर्नु त जानेन उसले। धेरैचोटि हाम्रो विश्वासीको जीवनमा धैर्य भन्ने कुरा आउँदैन प्रियहरू। धैर्य गर्नको निम्ति प्रियहरू मूल्य चुकाउनु पर्छ। तपाईँलाई थाहा होस्, परमेश्वरको दास जक्कैले धैर्य गरे। अर्को दोस्रो तपाईँले पद पढ्नुहोस् ल, हिब्रू 6:12, पहिलो तिमोथी 1 अध्यायको 16 तपाईँले पढ्दै पढ्दै जानुहोस् है। अब देखे भन्छ अयुबले, हालेलुया। पहिलो नम्बर उसले सुने येशूको विषयमा, दोस्रो नम्बर निर्णय गरे, तेस्रो नम्बर उसले पाइला चाले, चौथो नम्बरमा पाइला मात्रै के चाले, त्यो सङ्घर्ष सुरुवात भइहाल्यो। अनि सङ्घर्ष सुरुवात मात्र होइन, उसले धीरज गरे। अब छैटौँ नम्बरमा आएर उसले येशू ख्रीष्टलाई देखे। पर येशू ख्रीष्ट आउँदै गरेको जक्कैले के देखे? पहिला त येशू ख्रीष्ट नै देखिहाले। टक्रक्कै त्यो रुखको फेदमा आएर माथि हेरे। अनि येशूलाई त हेर्नुहोस् न, मलाई यत्रो भिड, अब अचम्मको कुरो के छ भने त्यत्रो भिडले येशूलाई पछ्याइराखेको छ, कोही व्यक्तिप्रति पनि येशूलाई चाहिँ इन्ट्रेस्टै छैन, चासोै छैन। खालि एउटै मान्छेको विषयमा येशूलाई चासो छ। अघिदेखि त्यो पर रुखमा बसेको जक्कैको विषयमा मात्रै चासो छ येशू ख्रीष्टलाई। त्यो भिडले चाहिँ कति येशू ख्रीष्टलाई चाहिँ पोलिसी लायो होला, गुरुजी आज हाम्रो घरमा जाउँला, माछा फ्राई आज बेलुका, आज त बेलुका चाहिँ नान पकाइदिन्छु, के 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 चाहिँ भन्यो होला नि। उसलाई मतलब छैन। ठक्कै रुखमा आउने बित्तिकै जक्कै ओर्लेर आऊ त छिटो गरेर, आज त तिम्रो घरमा मलाई जानु छ भन्दाखेरि त 3 छक परेको चेलाहरू, हाम्रो गुरुजी हामीले जाउँ भन्दा त कहिले नमान्ने, कहिले पनि नभेटेको यो मान्छे, त्यही माथि पनि कर उठाउने पापी मान्छे भन, कहिले कहिले चाहिँ येशूले चाहिँ हाम्रो गुरुले उहाँलाई भेटेछ त। अचम्म लाग्दो कुरो। प्रियहरू, तपाईँ र मलाई संसारले चिन्दैन, चिन्नु जरुरी पनि छैन। येशू ख्रीष्टले चिने भने नि काफी छ। तर हामी के छौँ? संसारले मलाई चिनोस् भनेर कम्ती मेहनत गर्छौँ हामी, हो। नामको पछाडि, फेमस हुनुको पछाडि, आमा, कतिजनाले त यस्तो पनि हुँदो रहेछ, मलाई त अचम्म हाँस पनि उठ्छ, मलाई बोलाइदेऊ ल त्यहाँनिर भन्छ कतिजनाले। अनि कतिजना त यस्तो खाले पनि मैले पाएको छु, तपाईँ हाम्रो ठाउँमा आइदिनुहोस् ल सेवा गर्नु, अलिकति स्पोन्सर पनि गरिदिनुहोस् ल भन्छ। मैले सेवा पनि गरिदिनु, मैले नै लगानी गरिदिनु, लाज पनि नलागेको मान्छेहरू हो। अचम्म लाग्दो। भन उसले आशिष पनि पाउनु अरे, उल्टा मैले नै लगेर खुवाउनु पनि अरे, हामी तपाईँलाई दिन्छौँ बरु आउनुहोस् भन्ने ठाउँमा त मलाई धेरैजना मान्छेले त्यसरी चाहिँ अफर दिएको छ है। यस्तो खाले अफरसँग त मलाई त पुरा डर लाग्छ, यस्तो अफर पाउँछ है, तपाईँहरूले पनि होस गर्नु होला। कोही कोही मान्छेले मान्छेलाई चिनोस् भनेर मिस्टरको अगाडि नि कम्तीवटा जोडेको हुन्छ, कम्तीवटा जोडेको हुन्छ है। त्यो जोडेको नाम चाहिँ एउटै मात्रै छुटाइदियो भने नि त्यसको नाक 3 ठुन्का भाँचिन्छ नि। फेरि होसियार हुनुपर्छ। देखे येशू ख्रीष्टलाई देख्ने मान्छे कहिले पनि यस्तो हुँदैनन्। फेरि येशू ख्रीष्टलाई जब उनले देखे, येशू ख्रीष्टलाई देखे अनि जक्कैको घरमा उनी गए। अयुब 42:5, अयुबको विषयमा चर्चा गर्छु। तपाईँले प्रेरित 9 अध्यायमा पावलको विषयमा हेर्नुहोस्। पावलले येशू ख्रीष्टलाई देखे, उज्यालो देखे। उनी त अब रोमी सरकारबाट उसले त एकदम अथोरिटी लिएर चर्च चर्चमा गएर येशू ख्रीष्टको विश्वास गर्ने मान्छेलाई ध्वस्त पारिदिने भनेर उता गएको। तर दमस्कसको बाटोमा नि उता 3 चित लडे अनि उज्यालो देखे भन्छ, एउटा मधुरो मान्छे मात्रै। अनि उसले प्रश्न गर्छ, तपाईँ चाहिँ को भन्दै गर्दाखेरि त्यो आवाजबाट आउँछ, म येशू हो जसलाई तिमी खेदो गर्छौ, तिमीले चाहिँ अब मेरो काम गर्नुपर्छ। देख्ने मान्छेले नि, परमेश्वरको महिमा देख्ने मान्छेले आफ्नो जीवन परिवर्तन गर्छै गर्छ, डेफिनेटली गर्छ। प्रियहरू, अयुब 42 अध्यायको 5 पदमा अयुबले के भन्छ परमेश्वरलाई, तपाईँले गएर पढ्नु होला। हे परमेश्वर, तपाईँको विषयमा मैले त सुनेको मात्रै थिएँ, तर आज त मैले देखेँ मात्रै, तपाईँलाई देखेँ मात्रै। के भनेको थियो परमेश्वरले, के भनेको छ थाहा छ? ऊ अयुबले मलाई देख्यो भन्दैछ, जा जा छिट्टो गएर अयुबको सुदिन फर्काइदिए भनेर स्वर्गको दूतहरूलाई अराएर, त्यहाँ किसिम पुजारीहरूलाई अराएर भुर्कुटे कम्ती हतार भएको छैन त येशू ख्रीष्टलाई या के अरे अयुबको सुदिन फर्काइदिनु। तर हामी धेरैचोटि येशू ख्रीष्टलाई देख्दैन, किनभने समस्या मात्रै देख्छौँ, बाधा मात्रै देख्छौँ, कमजोरी मात्रै देख्छौँ, हार मात्रै देख्छौँ, धोका मात्रै देख्छौँ, येशूलाई त देख्दै देख्दैन।
जम्मा जम्मी देखेको भनेको त्यो क्रुस मात्रै देख्छ, अरू केही देख्दैन। क्रुसमा भएको येशू कहिले गइसक्यो माथि, देख्दै देख्दैन। त्यही क्रुस सपनामा पनि के देख्यो भन्दा क्रुस आयो मात्रै भन्छ, हो ढुकुर आयो मात्रै भन्छ। अब ढुकुर आयो भने चाहिँ येशूलाई देख्नु होइन, येशूलाई देखिन्छ प्रियहरू। येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। सातौं कदम स्वागत गरेर अर्थात् स्वीकार गरे। प्रकाश 3:20 भन्छ, यदि कोही म ढोकामा आएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यसको हृदयभित्र आउनेछु। हामीले हृदयमा स्वागत गर्नुपर्छ येशू ख्रीष्टलाई। देख्नु त देख्यौँ, तर धेरैचोटि येशू ख्रीष्टलाई हामीले हाम्रो हृदयभित्र स्वागत गर्दैनौँ। खालि कहाँ स्वागत गरेको हुन्छ भन्दा ओठमा मात्रै स्वागत गरेको हुन्छौँ। जय मसीह, हालेलुया, प्रेज the Lord. हृदयभित्र संसारै हुन्छ, जम्मै कुरा सबै संसारै हुन्छ। विश्वासी विश्वासी भेट्दाखेरि जय मसीह भन्छ, स्वर्गै दूत जस्तो। पल्लोपट्टि जाने बित्तिकै फेरि कम्ती अर्काको कुरा गर्दैन। अघि भर्खर जय मसीह गरेर आएको मान्छेको लगाएकोदेखि लिएर खाएकोदेखि लिएर सर्वस्वै ब्याकब्याटिङ गरिरहेको छ। यो चाहिँ स्वागत नगरेको मान्छे हो। जो मान्छेको हृदयभित्र येशू ख्रीष्ट आएको हुन्छ, येशू ख्रीष्टको सुवासना बाहेक अर्को दोस्रो कुरा उसको जीवनमा आउन सक्दैन। प्रकाश 3:20 तपाईँले येशू ख्रीष्टलाई स्वागत गर्नु भएको छ कि तपाईँले हृदयभित्र केलाई राख्नु भएको छ? यो त तपाईँको डिसिसन, व्याख्या नगरौँ। दुईटा कदम बताउँछु। आठौँ कदम, आत्माको आवाज सुने। अब येशू ख्रीष्टलाई त्यहाँनिर गएर माछा मासु सबै कुरो खाँदै थियो। हेर्नुहोस् है, कतिजना व्यक्तिले के भन्दै थियो, पापीहरूको साथमा बसेर हाम्रो गुरुजीले खान्छ भन्दै कुरा गर्दै थियो, के के गर्दै थियो, सबै कुरा येशूले सुन्दै खाँदै थियो। तर अचम्मको कुरा नि, जक्कैको हृदयसँग नि पवित्र आत्मा येशू ख्रीष्टको कुरा चाहिँ बात मारिराखेको थियो, बात मारिराखेको थियो। उनीहरूको बीचमा, उनीहरूको हृदयमा बातचित भइराखेको थियो प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको आवाज सुन्न जरुरी छ। परमप्रभु परमेश्वर इन्डिभिजुअल रूपमा तपाईँ र मसँग बात गर्न चाहनुहुन्छ। कहिले तपाईँले परमप्रभु परमेश्वरको आवाजलाई सुन्नको लागि आफ्नो हृदयमा तपाईँ गुम्नु भएको छ कि छैन? जक्कैले येशूले यसो भनेन है, म पापीहरूको उद्धार गर्न आएको, जक्कै तिमी चाहिँ पापी हो, तिमीलाई चाहिँ मान्छेले पापी भन्छ, म तिमीलाई चाहिँ मुक्ति दिन आएको भनेन, रोटी मात्रै खाइरहेको थियो। तर येशू ख्रीष्टको आत्मा जक्कैको आत्मासँग जम्का भेट गरेर बात गरिराखेको थियो। अनि जक्कैको भित्र मनमा के भइराखेको थियो थाहा छ? हेर, म पापी भए तापनि संसारको उद्धारकर्ता, पापलाई क्षमा गर्ने येशू ख्रीष्ट आज मेरो घरमा आउनु भएको छ। त्यसले गर्दा जक्कै अब म चाहिँ म होइन, म चाहिँ नयाँ हुनुपर्छ, मैले पुरानो मनुष्यतालाई त्याग्नुपर्छ, पुरानो विचारलाई त्याग्नुपर्छ, म नयाँ हुनुपर्छ। मैले कम्ती अन्याय गरेर लिएर आएको छुइनँ मान्छेहरूको, कम्ती अन्याय गरेर लिएर आएको छुइनँ, मैले त्यो सब फर्काउनुपर्छ। मान्छेले मलाई कति सरापेको होला, मेरो व्यवहारले कतिजना मान्छे आँसु आँसु भएको होला, मेरो चरित्रले कतिजना मान्छेहरू चाहिँ कति साह्रो पीडामा परेको रहेछ, म त परिवर्तन हुनुपर्छ। जक्कै त भित्रभित्रै कायल भइसकेको थियो, जक्कै त भित्रभित्रै कायल भइसकेको थियो। त्यस पछाडि जक्कैले त जुरुक्क उठेर के भन्छ हेर्नुहोस् ल, हेर्नुहोस् है। अब म फेरि त्यहाँ जाँदैछु है। हालेलुया। त्यहाँदेखि सक्यौँ हामीले, त्यहाँदेखि सक्यौँ हामीले। त्यहाँदेखि जुरुक्क उठेर के भन्छ हेर्नुहोस् है। अनि जक्कै उभिएर प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु, कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिनेछु। हालेलुया, हालेलुया। हेर्नुहोस् त, येशूले त्यहाँ अराएको थियो, म त मुक्तिदाता हो, संसारको मुक्तिदाता हो, म तेरो घरमा आएको छु, तैँले अब 4 गुणा फिर्ता गर, येशूले भनेकै थिएन। तर आत्माभित्र येशू ख्रीष्टले के भन्दै थियो होला भने नि, मेरो विचारमा जक्कै त्यो जस्तो सुकै भए पनि, समाजले तँलाई जति नै तुच्छ सम्झे पनि, म तँलाई मेरो हृदयको प्यारो मान्छे भनेर माया गर्छु, म तँलाई असाध्यै माया गर्छु, त्यस कारणले गर्दा आज म तेरो घरमा छु, त जस्तो छस् त्यस्तै म तँलाई स्वीकार गर्छु। त्यो आवाज जक्कैले सुने अनि जक्कै has decided to, उनले आफ्नो सम्पत्तिको आधा भाग बाँडिदिए, अन्याय गरेर लिएर आएको छ भने 4 गुणा फिर्ता गरिदिने उनले अठोट गरे। के तपाईँ र मैले जीवनमा परमेश्वरको आवाज सुनेर निर्णय गर्यौँ? ओहो, मैले त प्रभुलाई नपाउँदाखेरि मेरै घरको बाबुप्रति म त कति विरोधी थिएछु, मेरै घरको सदस्यहरूप्रति म त कति साह्रो काँडा थिएछु, मेरै पतिप्रति म त कति विश्वासघाती थिएछु, मेरै पत्नीप्रति म त कति विश्वासघाती थिएछु, मेरै मण्डलीको पास्टरप्रति म त कति बेसी क्रोधी थिएछु, उहाँको मैले बदख्वाही गरेछु, उहाँको बदनाम गरेछु, मैले त परमेश्वरको सेवा गर्नुको नाउँमा मैले त आफूलाई नै बदनाम गर्ने काम गरेछु। तपाईँले मैले आवाज सुनेका छौँ? धेरैचोटि यो आवाज सुन्न जरुरी छ, आत्माको आवाज सुन्न जरुरी छ। तपाईँ र मलाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिमीमा त्यो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा भएको। उनले आवाज सुने। तपाईँलाई थाहा छ, पहिलो सामुएल 3 अध्यायमा परमेश्वरको दास सामुएलले सानो बाल्य अवस्थामा आवाज सुने। ए सामुएल, त्यति बेलाको अगमवक्ता एलीले पनि आवाज सुनेको थिएन परमेश्वरको। उनी त मन्दिरमा पूजा गर्ने व्यक्ति थिए, तर ऊ पूजा गर्ने व्यक्ति हुँदा हुँदै पनि सामुएलले आवाज सुनेनन्, सरी, एली अगमवक्ताले आवाज सुनेनन्, तर एउटा बालक सामुएलले आवाज कसरी सुन्न सके? त्यो व्यक्तिले मात्रै परमेश्वरको आवाज सुन्न सक्छ जो व्यक्तिको हृदय परमप्रभु परमेश्वरले चाहेको जस्तो हुन्छ, जो व्यक्तिको आत्मा परमेश्वरले चाहेको जस्तो हुन्छ, जो व्यक्तिको जीवन परमेश्वरले चाहेको जस्तो हुन्छ, त्यो व्यक्तिले मात्रै परमेश्वरको आवाज सुन्छ। जक्कैले परमेश्वरको आवाज सुने अनि परमेश्वरको आवाज सुन्ने व्यक्ति परिवर्तन हुन्छै हुन्छ, डेफिनेटली हुन्छ। कोही मान्छेले उसलाई डर देखाउनु पर्छ र? कोही मान्छेले डर देखाउनु पर्दैन। प्रियहरू, मैले 20 वर्ष भएको छ नेपालमा प्रभुको सेवा गरेको। 20 वर्षभन्दा अगाडि कुनै पनि व्यक्तिले मलाई यसो भनेनन्, तिम्रो पछाडि हामी छौँ जोएल, तिमीलाई हामी मासिक रूपमा यति सपोर्ट गर्छौँ। कुनै व्यक्तिले भनेनन्, इभन आजको दिनसम्म पनि भन्दैनन्। म एउटै आवाज सुनेर प्रभुको अगाडि छु कि तँद्वारा मेरो जातिहरूको विषयमा म काम गर्नेछु। यो आवाजले मात्रै मेरो जीवनको सेवकाईलाई थामेको छ। यो आवाजले मात्रै मेरो जीवनको सङ्घर्षमा मलाई आशा दिएको छ। यो आवाजले मात्रै मेरो जीवनको कठोरभन्दा कठोर परिस्थितिमा अगाडि बढ्ने मलाई साहस मिलेको छ कि म तँद्वारा काम गर्नेछु। त बाँचुन्जेल मेरो हृदयको कुरा यदि तैँले गरिस् भने तेरो काम म पुरा गर्नेछु। परमेश्वरको आवाज सुन्नेछु। म मान्छे हो, म आइरन म्यान होइन, म सुपरम्यान पनि होइन, म आइरन म्यान होइन नि, म सुपरम्यान होइन नि, म पनि मान्छे हुँ। मसँग पनि हारको सामना गर्नुपर्छ, रोगको सामना गर्नुपर्छ, भोकको सामना गर्नुपर्छ, तिरस्कारको सामना गर्नुपर्छ, एक्लोपनको सामना गर्नुपर्छ। Yes, I am a human being as like you all. तर म एउटै आवाज जहिले पनि सुन्छु, मैले तँलाई बोलाएँ। कोही मान्छेले तँलाई बोलाएको होइन, स्पेसल इन्भाइट कसैले मलाई गरेको होइन, मैले तँलाई बोलाएको, मैले तँलाई बोलाएको। उहाँको आवाज जब म सुन्छु, मेरो हृदयमा मलाई एउटै कुराको तृष्णा लाग्छ, प्रभु म मर्दै गर्दाखेरि पनि तपाईँको मनको कुरा गरेर मर्न चाहन्छु। प्लिज प्रभु, मैले मेरो जीवनको अन्तिम सास फेर्दै गर्दाखेरि तपाईँको हृदयको ढुकढुकीको कुरा गरेर म मर्न पाऊँ। अनि यदि मैले साँचो तपाईँको मनको काम गरेको छु भने मेरो मृत्युमा कोही मान्छेले मलाई तडपेको देख्न नपरोस्। मेरो ओछ्यानमा सँगै सुतेको मेरो धर्मपत्नीले पनि एउटा चम्चीले पानी खुवाउने स्थिति पनि नहोस्, यदि मैले तपाईँको साँचो हृदयको काम गरेको छु। मेरो माग प्रभुसँग छ प्रिय मित्रहरू, मेरो प्रभुसँग यो प्रार्थना छ। यस कारणले गर्दाखेरि जक्कैले परमेश्वरको आवाज सुने, सुनेनन् मात्रै, he decided to give all things to the people. उसले सबै कुरा दिइहाल्ने। जब तपाईँ परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँले आफ्नो धन पनि दिनुहुन्छ, तपाईँले आफ्नो समय पनि दिनुहुन्छ, तपाईँले आफ्नो योग्यता पनि दिनुहुन्छ, तपाईँले आफ्नो वरदान पनि दिनुहुन्छ, तपाईँले सबै कुरा मण्डलीको लागि दिइहाल्न सक्नुहुन्छ। कतिजना मान्छेले मन दिन्छ, धन दिँदैन। परमेश्वरको आवाज सुनेकै छैन उनले। धनमाथि धन, धनमाथि धन। मेरो क्वेसन छ, रिच हुनुपर्छ, धनी हुनुपर्छ, बिल गेट्स भन्दा ठुलो ठुलो धनी होस् हाम्रो मण्डलीहरू, मेरो ब्लेसिङ छ, मेरो प्रार्थना छ। तर what purpose? उद्देश्य चाहिँ के? उद्देश्य चाहिँ के? एकदम वेल एजुकेटेड हुनुपर्छ। एजुकेटेड भएर उद्देश्य चाहिँ के? देश थर्काउने, नेता थर्काउने, कानुनलाई हातमा राखेर चाहिँ संसार थर्काउने कि परमेश्वरको राज्य निम्ताउने यहाँनिर? यो तपाईँ र मेरो निर्णय हो। आवाज चाहिँ सुन्न जरुरी छ। एन्ड फाइनल पोइन्ट्स, घोषणा गरे, गवाई घोषणा गरे।
दिइहाल्नेछु म, दिइहाल्नेछु म, दिइहाल्नेछु म घोषणा गरे। जसै उसले घोषणा गरे नि, येशू ख्रीष्टले के भन्छ हेर्नुहोस् ल। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी अब्राहमको छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्नको निम्ति आएको हो। हालेलुया, हालेलुया, हालेलुया। घोषणा, घोषणा कति शक्तिशाली कुरो। न्यायकर्ता 11 अध्यायमा तपाईँले हेर्नुहोस्, यिप्तहले के घोषणा गरेको छ। जब म अम्मोनीहरूसँग लडाइँ गरेर जितेर फर्किन्छु प्रभु, मेरो जितको खुसियालीमा मेरो घरको ढोकाबाट कुनै पनि वस्तुले मलाई स्वागत गर्यो भने म त होम बलि गरिदिन्छु भनेर उसले घोषणा गरे। यिप्तहले घोषणा गरे। मण्डली प्रिय मित्रहरू, यिप्तहको लडाइँको खबर सुनेर उसको एकलौटी छोरीले खैँजडी बजाउँदै जब स्वागत गरे नि, यिप्तहले आफ्नो लुगा च्यापे भन्छ। यिप्तहको छोरीले भन्छ, बुवा तपाईँले जे परमेश्वरसँग प्रतिज्ञा गर्नु भएको छ नि त्यसलाई तपाईँले पुरा गर्नुहोस्, मलाई केही समय मौका दिनुहोस्, मेरो सहेलीहरूसँग मलाई आनन्द मनाउन दिनुहोस्। तपाईँले यदि प्रभु येशू ख्रीष्टको आवाज सुन्नुभयो, येशू ख्रीष्टलाई स्वागत गर्नुभयो, येशू ख्रीष्टलाई देख्नुभयो, येशू ख्रीष्टलाई धिरज गर्नुभयो, येशू ख्रीष्टको वचनको लागि सङ्घर्ष गर्नुभयो, तपाईँ अघि बढ्नुभयो, तपाईँले निर्णय गर्नुभयो, तपाईँले येशू ख्रीष्टको विषयमा सुन्नुभयो भने अब घोषणा गर्नुहोस्, अब बाँचेको जिन्दगी चाहिँ म येशू ख्रीष्टको लागि मर्छु भनेर घोषणा गर्नुहोस्। अब बाँचेको दिन चाहिँ म येशू ख्रीष्टको महिमा म गर्छु। महिमा कहाँ गर्ने भन्नुहोस् त? मण्डलीसँग मिलेर गर्ने हो महिमा, पास्टरसँग मिलेर गर्ने हो महिमा। एक्लै भुइँफुट्टा पास्टर हुने होइन, एक्लै भुइँफुट्टा अगमवक्ता भएर निस्किने होइन, एक्लै भुइँफुट्टा फेरि प्रेरित भएर निस्किने होइन, एक्लै फेरि भुइँफुट्टा बाइबल टिचर भएर निस्किने होइन। मण्डलीको एउटा अनुशासनमा रहेर जब तपाईँले गर्नुहुन्छ नि, तब तपाईँले ठुलो ठुलो युद्ध जित्नुहुन्छ अनि जक्कै जस्तो जीवनबाट तपाईँको महिमा हुनेछ। यिप्तहको भाकल प्रियहरू अत्यन्त नै शक्तिशाली भाकल। एउटा कर उठाउने व्यक्तिको जीवनबाट यति बेसी महत्त्वपूर्ण शिक्षाहरू हामीले पाउँदो रहेछौँ, जसको विषयमा बाइबलमा केवल केवल एउटै मात्रै च्याप्टरमा लेखिएको छ, त्यो पनि 5 पटक मात्रै उद्धृत गरिएको छ। यति साह्रो रहस्यको कुरा रहेछ, यति साह्रो रहस्यको कुरा रहेछ। सो आजको साँझमा जाँदा जाँदै यहाँहरूसँग यो वचनद्वारा म उत्साह दिन चाहन्छु कि जक्कैको जस्तो परमेश्वरमा हामी साँच्चै समर्पित भएर बाँचौँ र परमप्रभु परमेश्वरको महिमामा अगाडि बढौँ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। यो समय म यहाँ अन्त गर्दै यो समय म फेरि पनि आजको सञ्चालकलाई दिन चाहन्छु। जय मसीह सबैजनालाई, जय मसीह।